नमो नमः, सबैमा हार्दिक सुस्वागतम। तुला राशिको 2083 सालको असाढ महिनाको राशिफलको बारेमा चर्चा गर्नको लागि म यहाँहरूमा जोडिएको छु। यहाँहरूको तुला राशि छ भने कस्तो रहन्छ यो असाढ महिना, आउनुहोस्। आपदैन्यम तपसी विरहम चित्त चेष्टा निरोधम भन्छ। जस्तै विभिन्न प्रकारका आपत्तिहरू आउन सक्ने खालको महिना बनेको छ असाढ महिना। मनमा केही दुःख दीनताले स्थान पाउनेछ, सावधानी अपनाउनुहोला। त्यस्तै दुखानुभूतिको वातावरणहरू बन्न सक्नेछन् तुला राशिलाई। तपाईँको आफ्नो मनपर्ने कार्यहरू गर्नलाई तपाईँ एकदमै धेरै मेहनत गर्दा मात्रै तपाईँलाई सफलता मिल्नेछ। दाम्पत्य जीवनमा विभिन्न प्रकारका वैमनस्यताहरू तपाईँलाई आउन थाल्नेछन्। वैवाहिक जीवनको दाम्पत्य जीवनमा केही कष्टहरूको माहौल यो महिना बनेको छ। स्वास्थ्यको कुराकानी गर्दा तपाईँलाई आँखाका समस्याहरू, पेटका समस्याहरूले सताउन सक्छन्, तपाईँले एकदमै ख्याल गर्नुहोला। बृहस्पतिको प्रभाव के छ आउनुहोस् हेरौँ। बृहस्पतिको प्रभाव अनुसार कर्मण्यर्थ स्थान पुत्रादि पीडा भन्छ। कर्मसँग सम्बन्धित पीडाहरू, कार्यक्षेत्रमा विभिन्न अनावश्यक झन्झटहरू, झमेलाहरू, नगरेका गल्तीहरू पनि आफूले गरे भन्ने आरोप प्रत्यारोपका वातावरणहरू आइदिन सक्छन्। अचानक केही कष्टको वातावरण, कष्टको माहौल तपाईँमा प्राप्त हुन सक्छ। त्यसै गरी कार्यक्षेत्रमा बाधा व्यवधान, सन्तान पुत्रादि पीडा, सन्तानहरूसँग सम्बन्धित भएर केही पीर चिन्ता पीडाहरूको वातावरण बन्न सक्छ। आर्थिक कष्टको महिना बन्न सक्ने भएका कारणले, सन्तानसँग सम्बन्धित पीडाको कारण भएका कारणले, पारिवारिक कष्ट आउने भएका कारणले यो महिनामा तपाईँले भगवान लक्ष्मी नारायणको पूजा गर्नुहोस्। ओम श्रीम श्रीयै नमः। भुक्तिमुक्ति प्रदे देवी, सिद्धिबुद्धि प्रदे देवी, भुक्तिमुक्ति प्रदायिनी, मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। महालक्ष्मीको आराधना गर्नुहोस्। ओम श्रीम श्रीयै नमः मन्त्रको जप गर्नुहोस्। स्फटिकको माला लगाउनुहोस्। सेतो अथवा क्रिम कलरको तपाईँले कपडाहरूको प्रयोग गर्नुहोस्। अथवा यो चिजहरू तपाईँकोसँग एभाइलेबल छैन भने तपाईँले दैनिक रूपमा अत्तर, यानि कि अहिले हामी आधुनिक भाषामा सेन्ट भन्छौँ, सेन्टको युज गर्नुभयो भने पनि तपाईँको धेरै पक्षहरूलाई पोजिटिभ बनाउन सकिनेछ। यहाँहरूको समग्र महिना सुखमय बनोस्। हस्त, नमस्कार।